परमप्रभुको नाममा जय मसीह, सबै परिवारलाई जय मसीह। आजको बाइबलको पठनमा छ नोह र जलप्रलयकै म पढ्नेछु उत्पत्तिबाट है 6 को। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोहले खोले र एउटा कागलाई उडाइदिए। जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो। तब नोहले पानी अझ पनि जमिनमा घट्यो कि भनेर एउटा ढुकुर उडाइदिए। त्यस ढुकुरले आफ्ना खुट्टा टेकाउने ठाउँ नपाएकोले त्यो तिनी कहाँ जहाजमै फर्क्यो, किनभने पृथ्वीमा अझै पनि पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजमा राखे। अरू 7 दिन पर्खे तिनले केही त्यस ढुकुरलाई जहाजबाट उडाइदियो। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुचुरोमा भर्खर टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भनी नोहले थाहा पाए। तब तिनले अरू 7 दिन पर्खी त्यस ढुकुरलाई उडाइ पठाए र त्यो फेरि तिनी कहाँ फर्केर आएन। 6मा 13 नम्बरमा 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो र नोहले जहाजको उता उघारेर हेरे, औ जमिन सुक्खा थियो। अनि दोस्रो महिनाको 27औं दिनमा जमिन सुकिहाल्यो। 15मा तब परमेश्वरले नोहलाई भन्नुभयो, तँ तेरो स्वास्नी, तेरो छोराछोरी र तेरा बुहारी समेत जहाजबाट निस्की। तेरो साथमा भएका हरेक जीवित प्राणी, पशु र पक्षी, कुनै दुवै औँ घस्रने जन्तुलाई बाहिर निकालेर तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन्। औँ तिनीहरू